राधे राधे। वैदिक ज्योतिष च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। म माधव प्रसाद घिमिरे। हाम्रो ज्योतिषमा चर्चा ग्रहसँग सम्बन्धित व्यवसायको चाहिँ मैले अबभन्दा अगाडिका चाहिँ धेरै भिडियोमा चाहिँ अब भनिसकेको छु र कुन ग्रहले व्यवसायको चाहिँ कुन कुन क्षेत्रमा चाहिँ काम गर्न सरल र सुगम ता दिन्छन् भनेर चाहिँ त्यो पनि मैले भनिसकेको छु। यही सम्बन्धमा यदि कसैको चाहिँ अब के छ भनेदेखि कुण्डलीमा चाहिँ शनिसँग अरू कुनै ग्रहको चाहिँ युति भएर कुण्डलीमा छन् र व्यापार व्यवसाय गर्ने भावमा गएर चाहिँ युति बनाएर बसेका छन् भनेदेखि युत अवस्थामा चाहिँ कस्तो खालको व्यवसाय गर्ने त्यो सम्बन्धमा पनि एउटा चाहिँ छोटो मिठो जानकारी लिएर म यहाँहरूसम्म आएको छु। यसलाई हेरौँ है त। अब यदि शनि र सूर्यको युति छ भनेदेखि यस्ता व्यक्तिले चाहिँ रियल इस्टेटको काम, रियल इस्टेट भनेको चाहिँ जग्गा जमिनको दलाली अथवा चाहिँ फर्निचरसँग सम्बन्धित कार्यहरू हैन, वन जङ्गलसँग सम्बन्धित कार्यहरू गर्न सक्छन्। पोलिटिक्स गर्न पनि राम्रै हुन्छ, राजनीतिमा पनि सफलता पाउने हुन्छन्, ठेकेदारीको काम गर्न सक्छन् अथवा बिचौलियाको काम गर्न सक्छन्। न्यायपालिकामा चाहिँ अथवा कानुनसँग सम्बन्धित कार्य, न्यायपालिकासँग जोडिएर जुडिसरीसँग सम्बन्धित कार्यहरू गर्न पनि राम्रै हुन्छ सूर्य र शनिको युति छ भनेदेखि। शनि र चन्द्रमाको युति भएका व्यक्तिले मेडिकल भयो, फार्मेसी भयो अथवा चाहिँ दुधको व्यवसाय भयो, भैँसी पालन भयो अथवा चाहिँ धर्म अध्यात्मसँग जोडिएका विषयहरूमा पनि जोडिएर काम गर्न मिल्छ व्यवसाय गर्ने सम्बन्धमा। यसै गरेर शनि र मङ्गलको युति छ भनेदेखि चाहिँ वकालत गर्न पाइयो हैन, वकिल बन्न पाइयो, सेना पुलिस हैन, आर्मीमा जान पाइयो, इन्जिनियरिङ बन्नमा चाहिँ राम्रो हुन्छ, विद्युतीय विभागमा राम्रो काम हुन्छ, ठेकेदारीमा राम्रो हुन्छ, जग्गा जमिनको दलाली इत्यादि कार्यहरूमा पनि राम्रै सफलता दिलाउने हुन्छ शनि र मङ्गलले। अनि शनि र मङ्गलले खेती योग्य जमिनको अथवा खेती किसानीमा एग्रिकल्चरमा पनि राम्रै फल दिने हुन्छ। यसै गरेर शनि र बुधको युतिले चाहिँ कुनै पनि विषयको गाइड बन्न सकिन्छ हैन, ट्रान्सपोर्ट विभागमा चाहिँ जान सकिन्छ, हुलाक टिकटको काम गर्न सकिन्छ, ट्याक्ससँग सम्बन्धित कार्यहरू गर्न सकिन्छ, पत्रकारितामा पनि राम्रो हुन्छ, कुनै कल सेन्टरहरू हैन अब चलाउन सकिन्छ, कल सेन्टरमा काम गर्न चाहिँ राम्रो दिने हुन्छ। यसै गरेर शनि र गुरुको युति छ भनेदेखि चाहिँ अब ठुल्ठुला चाहिँ शैक्षणिक संस्थानहरूमा चाहिँ अब लेक्चरार, प्रोफेसर, अध्यापक हैन, पण्डित, ज्योतिषी अथवा चाहिँ खेती गर्ने, खेती किसानी गर्ने, खाद्य आइटम सामग्रीको चाहिँ व्यवसाय गर्ने, ग्रोसरी सामग्रीको हैन इत्यादिमा चाहिँ सफलता दिलाउने हुन्छ। अनि शनि र शुक्रको चाहिँ युति छ भनेदेखि चाहिँ फेसन हैन, तन्त्र मन्त्रसँग सम्बन्धित कार्यहरू भए, गार्मेन्ट्सहरू, टेक्सटाइलको कामहरू भयो, प्लास्टिक, रबर, केमिकलसँग सम्बन्धित हैन जति पनि छन् ती कार्यहरूमा चाहिँ राम्रो हुन्छ। शनि र राहुको युति छ भनेदेखि चाहिँ ट्रान्सपोर्टमा चाहिँ राम्रो हुन्छ, इन्जिनियरिङमा राम्रो हुन्छ अथवा चाहिँ न्युमरोलोजी अथवा न्युरोलोजीको क्षेत्रमा राम्रो हुन्छ। मेडिकल इन्स्टिच्युटमा चाहिँ हैन विभिन्न चाहिँ अब ती मेडिकलसँग सम्बन्धित चाहिँ सर्जरीका सामग्रीहरूको चाहिँ ट्रान्सपोर्ट हैन, इम्पोर्ट एक्सपोर्टको काम गर्न सकिन्छ। तान्त्रिक क्रियाहरूमा चाहिँ राम्रो हुन्छ। मदिराको व्यवसाय, मद्यपानको व्यवसाय जस्तो अब रक्सी पसल खोल्यो भने धेरै राम्रो हुन्छ शनि र राहुको युतिमा हैन। लेबर, कन्ट्र्याक्टर हैन, अब चाहिँ विभिन्न चाहिँ अब पेट्रोल पम्पमा चाहिँ राम्रो हुन्छ शनि राहुको युतिले अथवा अन्य कुनै व्यवसायमा पनि राम्रो हुन्छ। यसै गरेर शनि र केतुको युतिले चाहिँ अब राम्रो सर्जन बन्न सक्छन्, मेडिकलमा राम्रो हुन्छ, धर्म अध्यात्ममा पनि राम्रो हुन्छ, कर्मकाण्डी बन्न सक्छन्, धार्मिक कार्यसँग सम्बन्धित सबै खाले कार्यहरूमा चाहिँ राम्रो चाहिँ गर्न सकिन्छ। यसैसँग यी कुराहरूलाई चाहिँ कहीँ न कहीँबाट चाहिँ जोडिएको हुन पर्यो, यी कुराहरू चाहिँ मिसिएको हुन पर्यो व्यवसाय गर्दाखेरि। बल्ल चाहिँ आफूलाई दिएको ग्रहसँग सम्बन्धित चिजको व्यवसाय अथवा पेसामा लाग्यो भनेदेखि चाहिँ सफलता छिटै र लामो समयसम्मको सफलता हामीले पाउने हुन्छन्। अब यसैमा चाहिँ अब बुध र शनिको युति छ भने पेन्सिलसँग सम्बन्धित हैन, पेन्सिल बनाउने, पेन्सिल बेच्ने, पेन्सिलको चाहिँ अब डिलिङ गर्ने हुन सक्छन्। अब यसै गरेर चन्द्रमा र शुक्रको चाहिँ ऊ छ भनेदेखि चाहिँ पर्फ्युम हैन, अथवा चाहिँ पानीको व्यवसाय, दुधको व्यवसाय हैन, दुधबाट बनेका परिकारहरूको व्यवसाय गर्न सकियो। अब सूर्य छ भनेदेखि चाहिँ फार्मास्युटिकल को चाहिँ व्यवसाय, ल्याब टेक्निसियन इत्यादि हुन सक्छन्, किनभने सूर्य आफैमा डाक्टर हुन् हैन, औषधिहरूमा चाहिँ मात्रा चेक गर्ने, केमिकलको मात्रा चेक गर्ने, ल्याबोरेटरीमा काम गर्ने, प्रयोगशालाहरूमा चाहिँ विभिन्न किसिमका चाहिँ प्रयोगहरू गर्ने हैन, केमिस्ट बनाउन सक्छन्। यसै गरेर चन्द्र, सूर्य र शुक्रको युति छ भनेदेखि चाहिँ फिल्माङ्कन गर्ने हैन, ग्राफिक्स डिजाइन गर्ने अथवा चाहिँ भिएफएक्स युज गर्ने होइन, आजकलको जमानामा त्यो चाहिँ हुन्छ।